नमस्ते। बिटकोइन, इथेरियम जस्ता क्रिप्टो करेन्सी नेपालमा ब्यान छन्। क्रिप्टोसँग रिलेटेड कुरा गर्न पनि नेपालमा चाहिँ लिगल छैन। बाइनेन्स जस्तो प्लेटफर्महरूमा कारोबार गरेको भनेर धेरै जसो नेपालीहरू जेल गएका पनि छन्। नेपालमा बेटिङ र क्रिप्टोको काम गर्न पाइँदैन। आजको यस भिडियोमा हामीले क्रिप्टो करेन्सी नेपालमा कस्तो अवस्थामा छ अहिले भनेर एउटा सानो छलफल गर्छौँ। क्रिप्टो करेन्सीलाई बुझ्दाखेरि क्रिप्टो करेन्सी भनेको डिजिटल पैसा हो, डिजिटल मनी हो। क्रिप्टो करेन्सी ग्लोबल फाइनेन्सियल सिस्टममा एकदमै ठुलो ग्रोथका साथ आएको छ। यसको पियर टु पियर ट्रान्जेक्सन हुन्छ। क्रिप्टो करेन्सीलाई न कुनै सरकारले कन्ट्रोल गरेको हुन्छ, न कुनै फाइनेन्सियल इन्स्टिट्युसनले कन्ट्रोल गरेको हुन्छ, कसैले पनि कन्ट्रोल गरेको हुँदैन। बिटकोइन एउटा पैसा हो, तर बिटकोइनलाई कसैले पनि कन्ट्रोल गरेको हुँदैन। कारोबार कसरी हुन्छ त भन्दा यसमा पियर टु पियर ट्रान्जेक्सन हुन्छ। जस्तै म र हजुरको बिचमा ट्रान्सफर हुनु पर्यो भने मैले र हजुरले ट्रान्सफर गर्ने हो, त्यहाँ चाहिँ अरू कसैलाई पनि थाहा हुँदैन। सहज भयो, बिचमा कोही थर्ड पार्टी आउँदै आउँदैन, थर्ड पार्टीको इन्भल्भमेन्ट हुँदैन, कसैले कन्ट्रोल गर्दैन, तपाईँको र मेरो मात्र कुरा हुन्छ। मैले तपाईँलाई बिटकोइन पठाउँछु, तपाईँले मलाई पठाउनुहुन्छ। यो बिचौलिया बिनाको कारोबार जस्तो भयो। जस्तै तरकारी बजारमा पनि हामीले किसानले डाइरेक्ट उपभोक्तालाई तरकारी दियो भने कस्तो राम्रो भयो। अब क्रिप्टो करेन्सी भनेको एउटा ब्लक चेन टेक्नोलोजीमा आधारित हुन्छ। ब्लक चेन टेक्नोलोजी क्रिप्टो करेन्सीमा पनि युज हुन्छ, त्यसै गरी अरू सेक्टरमा पनि युज हुन्छ। फुड चेन, त्यसै गरी अब यो अहिले इ कमर्स साइटहरूले पनि युज गर्न थालेको छ ब्लक चेन टेक्नोलोजी, यो धेरै ठाउँमा हुन्छ। अब यो भिडियोमा चाहिँ हामीले के कुरा गरौँ भन्दाखेरि नेपालमा क्रिप्टो करेन्सीको अवस्था के छ। क्रिप्टो करेन्सीको एउटा मात्रै विशेष फाइदा भनेको के हो भन्दाखेरि जस्तै मैले तपाईँलाई क्रिप्टो पठाउनु पर्यो भने त्यहाँ चाहिँ ट्रेडिसनल फाइनेन्सियल मेथड जस्तै ब्याङ्कमा जानु पर्ला, यसो गर्नु पर्ला, उसो गर्नु पर्ला परेन। जस्तै नेपालको एकदम रुरल एरियामा बस्ने, हुम्लामा बस्ने मान्छेलाई युएसबाट क्रिप्टोको कारोबार गर्न मिल्यो। त्यहाँ अहिले त हुन्छ नि त, क्रस बोर्डर पेमेन्टको कुरा आउँछ, दुई तिनवटा पार्टिजहरू इन्भल्भ हुन्छन्, टाइम लाग्छ, धेरै फाइनेन्सियल चिजहरू हुन्छ, सरकारले आँखा गाडिरहेको हुन्छ। तर क्रिप्टोमा के हुन्छ, अमेरिकामा बसेका मान्छे र हुम्लामा बसेका मान्छेको बिचमा मात्रै पियर टु पियर ट्रान्जेक्सन हुन्छ, अरू पार्टी बिचमा चाहिँ इन्भल्भ हुँदैन। अब यो चिजले के चिजमा हिट गर्छ भन्दा नेपालमा क्रिप्टो ब्यान हुनुमा यसको पनि ठुलो भूमिका छ। नेपालमा अहिले Foreign Exchange Regulation Act of 2019 एउटा एक्ट छ। त्यो एक्ट अनुसार क्रिप्टो माइनिङ गर्न पनि पाइँदैन, कारोबार गर्नु पनि पाइँदैन, केही गर्न पनि पाइँदैन, क्रिप्टो रिसिभ गर्न पनि पाइँदैन। जस्तै क्रिप्टो माइनिङ गर्ने भनेको चाहिँ क्रिप्टो माइन गर्ने हुन्छ। अनि क्रिप्टोको अर्को विशेषता भनेको क्रिप्टो लिमिटेड हुन्छ, कोही कोही बिटकोइन लिमिटेड छ, त्यही भएर त्यसको ट्रेडिङ हुन्छ। जो चिज लिमिटेड छ त्यसमा चाहिँ बोल बोलाउ गरेर ट्रेडिङ हुन्छ। अब नेपालको राष्ट्र ब्याङ्कले 2019 को फरेन एक्सचेन्ज रेगुलेसन एक्ट अनुसार ब्यान गरेको छ भनेर बुझ्नु पर्यो। क्रिप्टोसँग रिलेटेड केही चिज पनि गर्नु पाइँदैन नेपालमा। नेपाल राष्ट्र ब्याङ्क मेन तिनवटा विशेष कारण देखाएर क्रिप्टोलाई नेपालमा ब्यान गरेको हो। एउटा भनेको चाहिँ फ्रड, क्रिप्टोसँग रिलेटेड फ्रड हुनसक्छ, नेपाली मान्छेहरू एजुकेटेड छैनन्, सो फ्रड हुनसक्छ भन्ने भयो। दोस्रो चाहिँ के भयो भन्दा क्रिप्टोलाई लिएर इलिगल एक्टिभिटिजहरू पनि हुन सक्छन्। जस्तै कस्तो हुनसक्छ भन्दाखेरि मैले र तपाईँको बिचमा एउटा इलिगल एक्टिभिटिज भयो, होइन, नराम्रो काम भयो। नराम्रो काम भइसकेपछि मैले तपाईँलाई पेमेन्ट गर्नुपर्ने छ। पेमेन्ट गर्दाखेरि जस्तै ब्याङ्कबाट पेमेन्ट गरेँ, ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरेँ भने त देखिन्छ, ट्रान्जेक्सन थाहा हुन्छ। सो के गर्ने, मैले तपाईँलाई बिटकोइन पठाइदिएँ, इथेरियम पठाइदिएँ भने चाहिँ त्यहाँ कसैको पनि कन्ट्रोल भएन, कसैले पनि थाहा पाएन। भनिसकेपछि इलिगल एक्टिभिटिजहरूमा पनि बिटकोइन यस्तो क्रिप्टो करेन्सीहरू युज हुन्छ भनेर दोस्रो कारण भनेको छ भने तेस्रो चाहिँ नेपालको पैसा बाहिर जान सक्छ भन्ने, डलर रिजर्भ। जस्तै नेपालीहरू सबैले क्रिप्टो किन्न थाले, बिटकोइन मैले किन्न थालेँ अनि नेपालमा भएको पैसा जति सबै पठाउन थाले भने नेपालको फरेन करेन्सी रिजर्भ घट्छ भन्ने डरले गर्दा पनि नेपाल राष्ट्र ब्याङ्कले ब्यान गरेको छ। यो बिचमा चाहिँ एउटा ल्याक अफ स्पेसिफिक रेगुलेसनको पनि कुरा आउँछ। जस्तै के भयो भन्दाखेरि नेपालमा चाहिँ क्रिप्टो करेन्सी यसरी माइनिङ गर्न पाइने, यो गर्न पाइने, यो गर्न पाइने भनेर रुल्स नै केही छैन। जस्तै इन्डियामा के छ, लेगल पनि छैन, इलिगल पनि छैन, तर क्रिप्टो करेन्सीमा गरेको ट्रान्जेक्सनबाट जसले क्यापिटल गेन गर्छ त्यसले 29-30% कति छ क्यापिटल गेन ट्याक्स दिनुपर्छ। जस्तै 100 रुपियाँ कमाउने मान्छेलाई 29-30 रुपियाँ सरकारलाई पैसा तिरेर इन्डियामा चाहिँ कारोबार गर्न पाइन्छ। तर इन्डियामा पनि लेगल्ली केही त्यसरी रेगुलेट पनि गरेको छैन, इलिगल्ली हाम्रो जस्तो ब्यान पनि छैन। अब युके, युएसए जस्तो देश, क्यानाडा जस्तो देशहरूले त यस्तो क्रिप्टो करेन्सीलाई लेगलाइज नै गरेको छ, रेगुलेटरी फ्रेमवर्क नै बनाएको छ। युरोपियन युनियनले अनि रसियाले, युएसएले त अब ब्लकचेन टेक्नोलोजीमा आधारित क्रिप्टो करेन्सी नै बनाउने भनेर उनीहरूले चाहिँ काम गरिरहेको छ। भनेपछि भोलिका दिनमा उनीहरूले आफ्नै क्रिप्टो करेन्सी बनाउँछ। अब नेपालमा क्रिप्टो करेन्सीको ब्यानले गर्दाखेरि के के चिजहरूमा चाहिँ इम्प्याक्ट परेको छ। जस्तै बाहिरतिर इन्भेस्टरहरूले इन्भेस्ट गर्थे होला, एउटा बाहिरको पैसा आउने चान्सेस पनि हुन्छ, नेपालबाटै पैसा जान्छ भन्ने पनि भएन। अर्को चिज चाहिँ के भयो भन्दाखेरि यसमा नेपालको कानुनले स्पष्ट बोलेको चाहिँ छैन, तर यसले क्रिप्टो करेन्सीलाई मात्रै ब्यान गरेको होइन, एउटा ब्लकचेन टेक्नोलोजीलाई नै ब्यान गरे हो भन्ने एक थरी मान्छेहरूको कुरा छ, नेरेटिभ छ। त्यसले गर्दाखेरि ब्लकचेन टेक्नोलोजीमा आधारित फुड चेन, हेल्थ केयर यस्ता सेक्टरमा चाहिँ ब्लकचेन टेक्नोलोजीलाई आधार मानेर एउटा सिस्टम, प्रोसेस, एपहरू बन्थे, त्यो चाहिँ बन्न सकेको छैन भन्ने चाहिँ एक थरी मान्छेहरूको आवाज छ। नेपाल राष्ट्र ब्याङ्कले पनि 2084 सालसम्म क्रिप्टो नेपालमा पनि इन्ट्रोड्युस गर्ने, नेपाल राष्ट्र ब्याङ्कले नै गभर्न गर्ने गरेर डिजिटल करेन्सी भनेको छ, क्रिप्टो करेन्सी भनेको छैन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिजिटल करेन्सी ल्याउने भनेको छ। डिजिटल करेन्सी र क्रिप्टो करेन्सीमा थोरै फरक भयो। डिजिटल करेन्सी नेपाल राष्ट्र ब्याङ्कले ल्यायो भने चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा हुन्छ, तर क्रिप्टो करेन्सी चाहिँ कसैको पनि अन्डरमा हुँदैन। यो दुईटा चिज चाहिँ फरक भयो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2084सम्म चाहिँ नेपालकै आफ्नै डिजिटल करेन्सी ल्याउने भन्ने कुरा गरेको छ, तर क्रिप्टो करेन्सीलाई कहिले लेगलाइज गरिन्छ, यसको विषयमा चाहिँ सरोकारवालाहरूसँग छलफल गरेर कहिले अगाडि बढाइन्छ यो चिजलाई भन्ने कुरा चाहिँ अझसम्म कन्फर्म छैन। धेरैजना पब्लिकको कुरा सुन्ने हो भने चाहिँ मान्छेहरूले अब क्रिप्टो करेन्सी नेपालमा लेगल हुनुपर्छ, एटलिस्ट चाहिँ हामीले माइनिङ गर्नु पाउनुपर्छ, अलिकति लिमिट राखेर अथवा इन्डियामा जसरी क्यापिटल गेन ट्याक्स धेरै तिरेर कारोबार गर्नु पाउनुपर्छ भन्ने खालको आवाजहरू पनि उठेका छन्। यो विषयमा चाहिँ कहिले काम हुन्छ थाहा छैन। तपाईँको धारणा चाहिँ कमेन्टमा लेख्नुहोस्। र एउटा चिज चाहिँ के माइन्डमा राख्नुहोस् भन्दाखेरि क्रिप्टो करेन्सी कारोबारसँग रिलेटेड एक्टिभिटिजहरू ब्यान भएको हुन्, तर सिक्न चाहिँ पाइन्छ। फेरि सिक्ने कुरालाई चाहिँ कसैले रोक्दैन। सो तपाईँ पनि क्रिप्टो करेन्सीसँग रिलेटेड चिजहरू सिक्न चाहनुहुन्छ, जस्तै क्रिप्टो करेन्सी प्लेटफर्महरूमा कसरी ट्रान्जेक्सन्स हुन्छ, बाहिर भएको मान्छेले जो नेपाली बाहिर बसेर काम गर्नुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँले क्रिप्टोमा काम गर्न पाइन्छ कि पाइँदैन, कानुनी के छ व्यवस्था, कसरी गर्न सक्नुहुन्छ, त्यो चिजहरू चाहिँ हामी अब आगामी भिडियोमा तपाईँलाई आवश्यक पऱ्यो भने कमेन्ट राख्नु होला, हामी बनाएर लिएर आउनेछौँ। अहिलेको लागि डिजिटल सोल्युसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।